हिमालयन डिस्टिलरीले 20% लाभांश दिने घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गत वर्षको नाफाबाट 15% बोनस सेयर र कर प्रयोजनसहित 5% नगद गरी कुल 20% लाभांश दिने निर्णय गरेको हो। गत वर्ष यसले 10% बोनस सेयर र कर प्रयोजनसहित 15% नगद गरी कुल 25% लाभांश वितरण गरेको थियो। त्योभन्दा अघिल्लो वर्ष यस कम्पनीले 60% बोनस सेयर र कर प्रयोजनसहित 10% नगद गरी कुल 70% लाभांश वितरण गरेको थियो। त्यसभन्दा अघिल्ला दुई वर्ष लगातार 100% लाभांश वितरण गरेको थियो। यता कम्पनीले लाभांश वितरण प्रस्ताव पारित गर्न पुस 28 गते वार्षिक साधारण सभा गर्ने भएको छ। सभा वीरगञ्ज नगरपालिकाको लिप्नी बिर्ता स्थित कम्पनीको रजिस्ट्रार कार्यालयमा बिहान 10 बजे सुरु हुनेछ। सभाका लागि हिमालयनले पुस 19 गते बुक क्लोज गर्नेछ। पुस 18 गतेसम्म कायम सेयरधनीले मात्र प्रस्तावित लाभांश पाउन र सभामा भाग लिन योग्य हुनेछन्। हिमालयन डिस्टिलरी लिमिटेडले गत आर्थिक वर्षमा 35 करोड 30 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। कम्पनीको चुक्ता पुँजी 2 अर्ब 67 करोड 25 लाख 23 रुपैयाँ रहेको छ। त्यस्तै गरी मञ्जुश्री फाइनान्स लिमिटेडले गत आर्थिक वर्ष 2080-81को मुनाफाबाट नगद लाभांश दिने घोषणा गरेको छ। कम्पनीको सञ्चालक समिति बैठकले सेयरधनीलाई 6.35% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। यसर्थ कम्पनीले 8 करोड 58 लाख 23 हजार 605 रुपैयाँ नगदमा खर्च गर्नेछ। नियामक निकाय राष्ट्र बैङ्क र आगामी साधारण सभाले अनुमोदन गरे पश्चात लगानीकर्तालाई सो लाभांश वितरण गरिनेछ। कम्पनीले आर्थिक वर्ष 2079-80मा भने 5.253% नगद लाभांश वितरण गरेको थियो। त्यस्तै गरी सिइडिबी होल्डिङ्स लिमिटेडले हकप्रद सेयर निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबनमा निवेदन दिएको छ। कम्पनीले मक्सिर 20 गते बोर्डमा आवेदन दिएको जनाएको छ। कम्पनीले 1:0.545 अनुपात अर्थात् हाल कायम चुक्ता पुँजीको 54.5% हकप्रद सेयर निष्कासनको अनुमति मागेको हो। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 3 करोड 42 लाख 37 हजार 61 रुपियाँ छ। बोर्डबाट अनुमति पाएपछि कम्पनीले 56 करोड 36 लाख 59 हजार 158 रुपैयाँ बराबरको 56 लाख 36 हजार 500 किता हकप्रद सेयर निष्कासन गर्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको नाम परिवर्तन भएर सिइडिबी होल्डिङ्स लिमिटेड भएको हो। कम्पनीको गत असोज 21 गते बसेको साधारण सभाले नाम परिवर्तन गर्ने निर्णय गरेको थियो।